नमस्कार, म टिआर सेनेहाङ। म यतिखेर तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 5 दाँगपा साबिक 6 नम्बर आइपुगेको छु र यहाँ आउनुको उद्देश्य म तपाईँहरूलाई बताउन गइरहेको छु। मेरो आज एकजना परिवारसँग भेट भएको छ। यहाँहरूले ब्याकग्राउन्डमा देखि पनि रहनु भएको छ। उहाँहरू यही लालीगुराँस नगरपालिका दाँगपा निवासी हुनुहुन्छ। उहाँहरूको परिवारको एकजना सदस्य आजभन्दा धेरै वर्ष अगाडि वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुग्नु भएको थियो र उहाँको नाम भीम प्रसाद लिम्बू रहेको छ। र उहाँ चाहिँ मलेसियामा काम गर्ने सिलसिलामा, मलेसियामा चाहिँ विभिन्न आफ्नो जिम्मेवारीहरू वहन गर्ने सिलसिलामा उहाँको अचानक निधन भयो। गत यही सालको कार्तिक महिनामा दुःखद निधन भयो र दुःखद निधन भइसकेपछि उहाँको शव नेपाल पठाउनको लागि त्यहाँ कार्यरत नेपाली र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न समाजसेवीहरूले चाहिँ भीमप्रसाद लिम्बूको शव नेपाल, त्यो पनि तेह्रथुमको लालीगुराँस नगरपालिका 5 पठाउनका लागि पहल र प्रयत्न गर्नको निम्ति भनेर उहाँहरूले आर्थिक सहयोग सङ्कलन गर्नुभएको थियो र उक्त आर्थिक सहयोग सङ्कलन उहाँहरूले बेलैमा पठाउन सक्नु भएन। त्योभन्दा अगाडि नै मृतकको शव नेपाल आइसकेर पनि सद्गत भइसकेको अवस्था छ। अहिले म मृतकको आमा, मृतकको बहिनी लगायत उहाँहरूको आफन्तसँग चाहिँ बसिरहेको छु। उहाँकै घरमा यतिखेर म आइपुगेको छु र त्यो सहयोग रकम सङ्कलन गरिएको उहाँहरूले विशेष गरेर तेह्रथुम मलेसिया सम्पर्क मञ्च, युमा साम्य महासभा लगायत मलेसियामा कार्यरत विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा र पहलमा त्यो सहयोग रकम सङ्कलन भएको थियो र विशेष गरेर मलेसियामा व्यवसाय सञ्चालन गर्नुभएका तेह्रथुम लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 निवासी अटल सेन्याङ र 7 निवासी जनराज थामदेन लिम्बूज्यूहरूको संयोजकत्वमा उक्त रकम सङ्कलन भएको हो र करिब उहाँहरूले नेपाली रकम 1,35,051 रुपियाँ सङ्कलन गर्नुभएको छ र उहाँहरूले सहयोग गर्नुभएको सहयोगदाताहरूको नामावली मसँग रहेको छ र उक्त नामावली सुरुवातमा म वाचन गर्न चाहन्छु र त्यस पछाडि उक्त रकम मृतकको परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सोही कार्यक्रममा जोड्ने यहाँहरूलाई जानकारी गराउँदै सहयोगदाताहरूले के कति रकम सहयोग गर्नुभएको छ यो यहाँहरूमाझ म वाचन गर्ने जानकारी गराउन चाहन्छु। जनराज थामदेन तरेली रेस्टुरेन्ट पेनाङबाट हुनुहुन्छ। उहाँ लालीगुराँस नगरपालिका 7 निवासी। उहाँले आरएम 505, म मलेसियाको रिङ्गेट भन्दैछु। र त्यसै गरी तेह्रथुम मलेसिया सम्पर्क मञ्चको कोषबाट आरएम 500, अटल सेनिहाङ लालीगुराँस नगरपालिका 6 मेन्दुक Terhathum, Anshu kitchen and restaurant Kajang मलेसियामा हुनुहुन्छ। उहाँले आरएम 205 सहयोग गर्नुभएको छ। त्यसै गरी इन्द्र नारायण लुम्फुवा लिम्बू मेन्छ्याम 4 तेह्रथुम काठमाडौँ रेस्टुरेन्ट सञ्चालक हुनुहुन्छ, केएलमा छ उहाँको रेस्टुरेन्ट, उहाँले आरएम 150 सहयोग गर्नुभएको छ। त्यसै गरी चन्द्र फेदाप लिम्बू छत्तर गाउँपालिका 3 तेह्रथुम, उहाँले आरएम 100 गर्नुभएको छ। सुमन एकतेन इलाम नगरपालिका 11 सोयाक इलाम, उहाँले आरएम 50। महेन बस्नेत लालीगुराँस 7 लसुने बजार तेह्रथुम, उहाँले आरएम 50। बल माइते सङ्गी बल, सायद उहाँको नाम यस्तै छ, उहाँको ठेगाना सर्लाही जिल्ला बागमती नगरपालिका 3, उहाँले आरएम 105 सहयोग गर्नुभएको छ। त्यसै गरी टेकबहादुर खवाहाङ, उहाँ लालीगुराँस नगरपालिका 7 प्रथाप तेह्रथुमको हुनुहुन्छ, उहाँले आरएम 50 गर्नुभएको छ। त्यसै गरी कमल थापा मगर हुनुहुन्छ, उहाँ गोर्खा जिल्लाबाट, उहाँले आरएम 50। पुरन कुरुम कामबाङ हुनुहुन्छ, पथरी 3 सुन्दरी चोक मोरङको मान्छे हुनुहुन्छ, उहाँले 101 आरएम गर्नुभएको छ। त्यसै गरी पासाङ तामाङ इलाम नगरपालिका 10 जाउबारीको हुनुहुन्छ, उहाँले आरएम 100 गर्नुभएको छ। त्यस्तै गरी सोम राई इलाम नगरपालिका 5 बिब्लाटेको हुनुहुन्छ, उहाँले 101 आरएम गर्नुभएको छ। त्यसै गरी दलवीर थामदेन लालीगुराँस नगरपालिका 7 चारघरे तेह्रथुम, उहाँले आरएम 100। त्यसै गरी धनबहादुर योगी फेदाप 2 ओयाकजुङ मझुवा तेह्रथुम, उहाँले आरएम 50 गर्नुभएको छ भने अर्का सहयोगदाता हुनुहुन्छ सागर विक, उहाँको ठेगाना गलकोट नगरपालिका 11 रिघा बागलुङ, उहाँले आरएम 50 गर्नुभएको छ। त्यस्तै अर्को सहयोगदाता याम खड्का, ठेगाना पाखरीबास धनकुटा, उहाँले आरएम 31 गर्नुभएको छ भने अर्का व्यक्ति हुनुहुन्छ सन्तोष सेनेहाङ, हिलिहाङ गाउँपालिका 1 अमरपुर पाँचथरबाट हुनुहुन्छ, उहाँले आरएम 50 गर्नुभएको छ। त्यसै गरी नारायण अधिकारी जाजरकोट नगरपालिका 3 आरएम 105। त्यसै गरी अर्कोजना हुनुहुन्छ दिल कुमार खवाहाङ धरान 15 सुनसरी, उहाँले आरएम 50 गर्नुभएको छ।
आरती हुक्पा चोङबाङ लिम्बू मेन्छ्याम 2 तेह्रथुम RM 105, राज शेर्पा फक्ताङलुङ 1 साउदिन ताप्लेजुङ RM 55, Raymond Sherpa मिरिङदिन गाउँपालिका 3 खामलुङ ताप्लेजुङ RM 55, पूर्ण गुरुङ म्याङलुङ 7 जिरखिम्ती तेह्रथुम RM 50, अमर खवाहाङ लालीगुराँस 7 तेह्रथुम उहाँले RM 51, त्यसै गरी तोया रोशन ढकाल इसिबु तेह्रथुम उहाँले RM 50, Vinod दर्जी कमल माई नगरपालिका 3 सुन्धेलुई RM 100 गर्नुभएको छ भने अमित पाण्डे सुनसरीबाट हुनुहुन्छ, उहाँले 50 गर्नुभएको छ RM। Padamraj Limbu Myanglung 1 Terhathum उहाँले RM 50, Indra Angbuhang Pathari Sanisare 10 Morang RM 50, Lapsang Tamang Timal 6 Kavre उहाँले RM 55, Girendra Chelifung Laligurans 6 Terhathum RM 50, Laxman Angdembe Phalgunanda 7 Panchthar RM 50, Lalbahadur Khatri Shivalaya 5 Thala Jajarkot उहाँले RM 61, Khagendra Senyang Laligurans 6 Terhathum RM 50, Sanjay Senyang Kanchhole Laligurans 6 Mendruk RM 50, Aitimaya Sarki Archale Sunsari 55 RM सहयोग गर्नुभएको छ। त्यस्तै गरी सन्तोष माबुहाङ लालीगुराँस 3 मुसाङखेल RM 50, Nishan Suji Phungling 3 Taplejung RM 55, Durgesh Bahadur Bakabal Magar Palpa RM 50, त्यस्तै गरी लोक बहादुर लिम्बू लालीगुराँस नगरपालिका 2 उहाँ चाहिँ हाल युकेमा कार्यरत हुनुहुन्छ भने उहाँले नेपाली रकम 3860 रुपियाँ सहयोग गर्नुभएको छ पीडित यो मृतकको निम्ति। र यो सबै जोड्दा जम्मा उहाँहरूले 41 जना सहयोगदाताहरूले सहयोग रकम सङ्कलन गर्नुभएको छ। उहाँहरूको नेपाली रकम RM सबै मलेसिया रिङ्गेट जोड्दा र युकेबाट प्राप्त सहयोग जोड्दाखेरि जम्मा 1,35,051 रुपियाँ हुन जान्छ। त्यो रकम मेरो साथमा उहाँहरूले पठाउनु भएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोगले परिवारमा मृतकको एउटा ज्यान फेरि फर्केर त आउँदैन, तर मृतकको परिवारमा अलिकति गर्जो टर्छ, अलिकति पीडितहरूलाई थोरै केही राहत मिल्छ भन्ने उद्देश्यले यो यहाँहरूले सङ्कलन गर्नुभएको छ। त्यो तपाईँको महानताको निम्ति म सम्पूर्ण सहयोगदाताहरूलाई र हाम्रो विशेष गरेर हाम्रो समाजसेवी अटल सेन्याङ जो समाजसेवाको क्षेत्रमा लाखौँ रकम खर्चिसक्नु भएको छ र विभिन्न नेपालीहरूको दुखी पीडितहरूलाई बिरामीहरूलाई विभिन्न बेला बखतमा उहाँहरूले सहयोगको संयोजन पनि गर्नुभएको छ। सबैभन्दा ठुलो धन मात्रै होइन, मन हुनु पर्यो र मन लगाएर जसले सहयोग गर्नुभएको छ मनकारी सम्पूर्ण महानुभावहरूलाई मलेसिया निवासी तपाईँ सम्पूर्ण जति पनि यो भीमप्रसाद लिम्बूको परिवारको निम्ति यहाँहरूले सङ्कलन गर्नुभयो, तपाईँ सबैजनालाई हृदयबाट आभार तथा धन्यवाद म प्रकट गर्न चाहन्छु। र अब भने कार्यक्रममा यतिखेर हामीले यो सहयोग रकम हस्तान्तरण गर्नका निमित्त यसै लालीगुराँस नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू महेन्द्र सुब्बा र त्यसै गरी यसै गाउँका समाजसेवी सिंहवाहिनी माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिचन्द्र लिम्बूज्यू लगायत व्यक्तित्वहरूलाई मैले निमन्त्रणा गरेको छु। उहाँहरू आइसक्नु भएको छ र उहाँहरूकै उपस्थितिमा, उहाँहरूकै रहबरमा र उहाँहरूकै हस्तबाहुलीबाट यो रकम हस्तान्तरण गर्ने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। मैले जानकारी गराए अनुसार यो आजको सहयोग रकम हस्तान्तरण कार्यक्रममा यस वडाका वडाध्यक्ष महेन्द्र सुब्बा र त्यसै गरी सिंहवाहिनी माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिचन्द्र लिम्बूज्यू आइसक्नु भएको छ। यहाँहरूले फ्रेममा देख्न सक्नुहुन्छ, मेरो साथमा हुनुहुन्छ उहाँहरू। र विशेष गरेर मलाई आयोजक यो सङ्कलन रकम सङ्कलन गर्ने अभियन्ता अटल सेन्याङज्यूबाट जानकारी भए अनुसार मृतकको छोरी अहिले उहाँ उच्च तहमा ब्याचलरमा अध्ययनरत हुनुहुन्छ भन्ने कुरा प्राप्त भएको छ जानकारी। र उहाँ चाहिँ अहिले घर बाहिर धरानतिर गएको मैले पारिवारिक स्रोतबाट जानकारी प्राप्त गरेको छु। र उहाँलाई चाहिँ रकमको अलिकति आवश्यक रहेको पारिवारिक स्रोतले भनेको र त्यही मध्ये पनि अटल सेन्याङबाट उहाँ रकम सङ्कलक अभियन्ताबाटै जानकारी प्राप्त भएको हुनाले सङ्कलित रकम 1,35,051 मध्येबाट नगद 15,000 रुपैयाँ चाहिँ मृतकको आमालाई प्रदान गरेर बाँकी रहेको रकम चाहिँ सपना लिम्बू उहाँको छोरी होइन, मृतकको छोरी भीमप्रसाद लिम्बूको छोरी सपना लिम्बूलाई चाहिँ ब्याङ्क एकाउन्टमै ट्रान्सफर गर्ने गरेको चाहिँ सल्लाह हाम्रो रकम सङ्कलन अभियन्ता अटल सेन्याङज्यूसँग सम्पर्क भएको र मेरो पनि सपना लिम्बूसँग चाहिँ छोरीसँग सम्पर्क भएको हुनाले बाँकी रकम उहाँलाई हामी प्रदान गर्छौँ। र अहिले चाहिँ यो 15,000 रुपियाँ महेन्द्र सुब्बा जो वडाध्यक्षको ज्यूको हातबाट हाम्रो मृतकको आमालाई प्रदान गर्छौँ। के नाम पो हजुरको आमा? मिङी
मिङी बुधमाया।
बुद्धमाया लिम्बू। भीम प्रसाद गणेश चाहिँ तपाईँको छोरा होइन?
भीम प्रसाद।
ए त्यही त, त्यही भएर यो तपाईँलाई मैले यहाँ अलिकति जानकारी पनि गराएँ। जम्मा चाहिँ अब मृतकको नाममा मलेसियामा बस्ने त्यहाँ विभिन्न सहयोगदाताहरूले चाहिँ नेपाली 1,35,051 रुपियाँ उठाउनु भएको थियो, जसमा तपाईँलाई नगद अहिले 15,000 हामी दिँदैछौँ र बाँकी रहेको 1,20,051 रुपियाँ तपाईँको नातिनी भीमप्रसाद लिम्बूको छोरी सपनाको ब्याङ्क एकाउन्टमा पठाउने भन्ने गरेको चाहिँ रकम उठाउने मलेसियामा बस्ने साथीहरूले भन्नुभएको छ। त्यो अनुसार हामी त्यो रकम प्रदान गर्दैछौँ है तपाईँलाई आमा। ल, अध्यक्षज्यूलाई म यो रकम हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। यो रकम लिइदिनु होला। तपाईँको माइती कुन ठाउँ भन्नुभयो?
परी मारेकाटारे।
मारेकाटारे धनकुटा? ए, अनि सन्चो सुबिस्तै हुनुहुन्छ नि? तपाईँहरूको छोरा कति भाइ तपाईँको?
दुई भाइ थियो।
दुई भाइ? त्यसमा भीमप्रसाद कुन भाइ?
जेठा।
जेठा? अनि कान्छा चाहिँ कता हुनुहुन्छ?
कान्छा दुबई।
दुबई। ए, विदेश नै हुनुहुन्छ?
विदेशै
ए, अनि अब यसरी छोरासँग लामो समयसम्म तपाईँ भेटघाट गर्न नपाइकन एकैचोटि मरेको खबर मात्रै पाउनुभयो होइन?
खै आउँछु आउँछु त भन, आउँछु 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 भन,
आउँछु आउँछु भन्दै आएन, माया मार्यो, पछि चाहिँ अब भेटै नभइकन बितेर गयो होइन?
आउँछु आउँछु भन, आगुङ त आउँछु भन।
अब यो तपाईँको छोराको एउटा भनौँ न मलेसियामा धेरै वर्ष झन्डै 17-18 वर्ष बसेको चाहिँ मैले थाहा पाएँ होइन। अब त्यहाँ चाहिँ अब साथीभाइ धेरै थिए मलेसियावासीहरूले सहयोग उठाएर तपाईँलाई पठाइदिनु भयो। अब बाँकी त अब छोरीलाई नै भनौँ न, विशेष आमालाई भन्दा पनि छोरीको भविष्यको निम्ति छोरी चाहिँ बाहिर विदेशतिर कता जापान जाने भन्ने सुनेको थिएँ होइन, सायद होला। अब त्यो पैसा उठाएर पठाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ यसो तपाईँ धन्यवाद दिनुहुन्छ कि के भन्नुहुन्छ
छोरीको छ। अब के भन्नु, धन्यवाद
होइन? धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद
दिन चाहनुहुन्छ होइन? ल, हस् हस्, आमालाई धन्यवाद छ।
अब।
उहाँको अब कोख एउटा भनौँ न बुढेसकालमा छोरासँग भेट्ने सपना पनि अधुरो भयो, किनभने लामो समयसम्म वैदेशिक रोजगारको सिलसिलामा धन कमाउने सपना साँचेर परिवार पाल्ने लगायत विविध सपनाहरू हुन्छन् युवाको। एक युवाको सपना चाहिँ मलेसियामै सकिएको छ। उहाँले मृतक छोरासँग मात्रै अन्तिम भेट्न र देख्न पाउनुभयो। त्यसैले त्यो दुःखद घडीमा म मृतक भीमप्रसाद लिम्बूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरोस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। अब 41 जना सहयोगदाताहरूले सहयोग उठाउनु भएको थियो। हाम्रो महेन्द्र सुब्बा हुनुहुन्छ वडाध्यक्ष। त्यो समग्रमा उहाँहरू सहयोगदातालाई अलिकति धन्यवादको दुई शब्द दिनु न म अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई।
सङ्कलन अभियान जुन अटल सेने र जनम खामदेनलाई सबैभन्दा पहिलो उहाँहरू अभियानकर्तालाई मुरी मुरी धन्यवाद। साथसाथै यो अहिले जुन मिडिया आएर यसरी सहयोग सङ्कलन हस्तान्तर गर्नुभएका र मलेसियाबाट आर्थिक सहयोग गरेर एउटा दुःखदमा एउटा मलम पट्टीमा घाउमा मलम लाउने काम गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै आगामी दिनमा यसरी नै भइपरि आउनेमा सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु।
धन्यवाद छ अध्यक्षज्यू, तपाईँले सहयोगदाताहरूलाई एकमुष्ट रूपमा गाउँकै एउटा अभिभावकको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट यहाँले धन्यवाद दिनुभएको छ। अनि अब हाम्रो बौद्धिक व्यक्तिलाई पनि बौद्धिक अब शिक्षक कर्म भनेको त बौद्धिक पेसामा हुनुहुन्छ, हरि सरबाट पनि केही दुई चार शब्द यो सहयोगदाताहरूलाई आओस् न त।
विशेषतः विदेशको एउटा भूमिमा रहेर पनि आफ्ना धेरै दुःख कष्टहरूसँगै मेहनत गरेर आफ्ना स्वदेश भूमिमा आपद विपद परेका व्यक्तिहरूलाई र समस्यामा परेका व्यक्तिहरूको उद्धारको निमित्त आफूले खाइ नखाई बचाएर पीडित परिवारहरूलाई सहयोग गर्नको लागि उहाँहरूले आर्थिक रकम जम्मा गरेर यहाँ मात्रै नभएर विभिन्न ठाउँमा सहयोग गर्दै आउनुभएको होला र उहाँहरूलाई यो महान कामको लागि धेरै धन्यवाद भन्न चाहन्छु र यस्तै कामहरू आगामी दिनमा पनि गर्दै जानुहुनेछ, यो उद्धारको कामहरू, समाजसेवाका कामहरू भन्ने कुरा पनि राख्दै यहाँहरूलाई पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद छ हरि सर। हामी कार्यक्रमको अन्तिममा छौँ। लगभग आजको यो मलेसियामा रहेका विभिन्न सङ्घ संस्था र समाजसेवीहरूद्वारा सङ्कलित रकम स्वर्गीय भीम प्रसाद लिम्बूज्यूको परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रम समापन भएको छ। हामीले कार्यक्रमको एउटा दौडानमा चाहिँ सहयोग गर्नुहुने हाम्रो वडाध्यक्षज्यू, हाम्रो हरिचन्द्र सरज्यू लगायत सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेषतः फेरि पनि यो आर्थिक सहयोग गर्नुहुने, सङ्कलन गर्नुहुने हाम्रो संयोजक अटल सेन्याङ, त्यसै गरी जनराज थाम्देन लिम्बू लगायत तपाईँ सम्पूर्ण मलेसियामा विभिन्न कर्म र विभिन्न पेसाले बस्नुहुने सम्पूर्ण नेपाली महानुभावहरूले जसले सहयोग गर्नुभएको छ, सबैजनालाई मन मुटु र हृदय आत्माबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो सहयोग हस्तान्तरण कार्यक्रम यहीँ नै सकिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।